नमस्ते अनि हार्दिक हार्दिक स्वागत छ तपाईलाई यो गजब कोटिस युट्युब च्यानल। पौष 4 गतेदेखि सञ्चालन हुँदैछ एउटा कोभिड-19 विरुद्धको खोप अभियान, जसमा नयाँ एउटा खोप थपिएको छ नेपालको लागि, मोडर्ना खोप। मोडर्ना खोपबारे तपाईलाई म जानकारी गराउँदैछु। यो मोडर्ना खोप कस्तो खोप हो, यो कस्तो व्यक्तिलाई लगाउन मिल्छ, कस्तो व्यक्तिलाई लगाउन मिल्दैन, यो खोपले कस्तो असर गर्छ, यो खोप कतिको मात्रामा इफेक्टिभ छ भनेर म तपाईलाई भिडियोमा जानकारी गराउँदैछु। यो भिडियो सुरु गरौँ मोडर्ना खोपको परिचयबाट। यो मोडर्ना खोप के हो, यो कस्तो खोप हो? मोडर्ना खोपलाई विश्व स्वास्थ्य संगठनले 30 अप्रिल 2021 अर्थात् 17 वैशाख 2078 मा आपतकालीन प्रयोगको लागि सूचीकृत गरेको हो। नेपालको नियामक निकाय औषधी व्यवस्था विभागले मोडर्ना खोप नेपालमा आपतकालीन प्रयोगको लागि 15 सेप्टेम्बर 2021 अर्थात् 30 भाद्र 2078 मा अनुमति प्रदान गरेको हो र 6 डिसेम्बर 2021 अर्थात् 20 मंसिर 2078 सम्मको तथ्याङ्क अनुसार संसारका 77 देशहरूमा मोडर्ना खोपको प्रयोग भएको छ। तपाईलाई यो तल एउटा लिङ्क रहेको छ, यो लिङ्क म तपाईलाई डिस्क्रिप्सनमा राख्नेछु। यो लिङ्कमा तपाईले क्लिक गरेर यो साइटमा गएर तपाईले यो मोडर्ना खोपको विषयमा अर्थात् कोभिड-19 को विषयमा सम्पूर्ण रूपमा तपाईले विस्तृत जानकारी लिन सक्नुहुनेछ। र मोडर्ना खोपको परिचयमा जाँदै गर्दा कोभिड-19 विरुद्धको मोडर्ना खोप कोरोना भाइरस SARS-CoV-2 को अनुवांशिक तत्त्व RNA अर्थात् mRNA प्रयोग गरेर तयार गरिएको छ। मोडर्ना खोपमा कोरोना भाइरस रहेको हुँदैन, त्यसैले यो खोपको कारणबाट कोभिड-19 रोग लाग्दैन। यो खोप अमेरिकाको मोडर्ना र नेसनल स्ट्याटसको एलर्जी एन्ड इन्फेक्सियस डिजिजको भ्याक्सिन रिसर्च सेन्टरले विकास गरेको हो र यो खोप अमेरिका र स्पेनमा उत्पादन गरिएको छ। हाल नेपालमा क्याटालेन्ट इन्डिया LCC युएसएबाट उत्पादित खोपहरू उपलब्ध भएको छ। तोकिए बमोजिम यो खोप दुई मात्रा लगाएपछि यसको प्रभावकारिता 94% रहेको अध्ययनले देखाएको छ। मोडर्ना खोपको मात्रा र खोप दिने तरिका। खोप लगाउने उमेर 12 वर्षभन्दा माथिका सबै व्यक्तिले लगाउन मिल्छ। यो 0.5 ml लगाइन्छ, यो दुई पटक लगाइन्छ। यो एउटा डोज लगाइसकेपछि अर्को डोज कम्तीमा 28 दिनको ग्यापमा लाउनुपर्छ। यो खोप बायाँ पाखुराको माथिल्लो भागमा लगाइन्छ र सुईद्वारा मासुभित्र इन्जेक्सन लगाइन्छ र 0.5 ml को एडी सिरिन्ज मार्फत यो खोप लगाइन्छ। यो खोप 12 वर्ष वा सोभन्दा माथिका सबै व्यक्तिले लगाउन मिल्ने भए तापनि यस पटक 57 जिल्लाहरूमा सञ्चालन गर्ने खोप कार्यक्रममा 12 देखि 17 वर्षसम्मका व्यक्तिहरूले मात्र खोप दिनुपर्नेछ भनेर नेपाल सरकारले सूचना प्रदान गरेको छ। हामीले यति बेला 12 वर्ष पुगेको व्यक्ति र 17 वर्षसम्मको व्यक्तिलाई मात्रै खोप लगाउनु पर्ने हुन्छ। त्योभन्दा माथिको व्यक्तिहरूलाई भेरोसिल लगायत अन्य खोपहरू लगाइसकेको हुनाले हामीले 12 देखि 17 वर्षको व्यक्तिलाई मात्र लगाउँछौँ। र यो जुन 57 जिल्लाहरूमा लागू भएको छ, सञ्चालन भएको छ, त्यो ठाउँमा मात्र लगाइन्छ। 57 जिल्लाहरूमध्ये कुन कुन जिल्लाहरू परे भनेर तपाईँले जान्न मन छ भने भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र मोडर्ना खोप लगाउन नहुने अवस्था भनेको के छ भने 12 वर्षभन्दा कम उमेरका व्यक्तिलाई मोडर्ना खोप लगाउनु हुँदैन। र अर्को छ, यो खोपको पहिलो मात्रा लगाएपछि कुनै पनि गम्भीर प्रकारको एलर्जी प्रतिक्रिया भएको व्यक्तिले पनि खोप लगाउनु हुँदैन। पहिलो डोज लायो र पहिलो डोज लाउँदाखेरि एकदम गम्भीर खालको असर देखियो, अर्थात् त्यसको ज्यान नै एकदम जोखिममा पर्यो, त्यसलाई रिफर गरेर ठुलो अस्पतालमा भर्ना गरेर उपचार गर्नुपर्ने अवस्था आयो भने चाहिँ त्यो व्यक्तिले लाउन हुँदैन। र पहिला अन्य कुनै कारण जस्तै एनी भ्याक्सिन, कुनै पनि खोपको कारणले, कुनै पनि इन्जेक्टेबल थेरापी अथवा सुईहरू लिँदाको कारणले फार्मास्युटिकल प्रोडक्टबाट गम्भीर प्रकारको प्रतिक्रिया एनाफाइलेक्सिस भएको व्यक्तिले पनि यो खोप लाउन हुँदैन। कुनै पनि मेडिसिन इन्जेक्सन आइटम लिँदाखेरि त्यो व्यक्तिलाई, कुनै व्यक्तिलाई एकदम गम्भीर खालको असर देखेको छ भने त्यो व्यक्तिले यो खोप लाउन हुँदैन। र लगाउन नहुने अवस्थामा कोभिड-19 भएको व्यक्ति जसले उपचार गर्ने क्रममा इम्युनोग्लोबिन, मोनोक्लोनल एन्टिबोडिज वा कोन्भालेसेन्ट प्लाज्मा थेरापी लिएको व्यक्तिलाई पनि यस प्रकारको उपचार लिएको 90 दिनपछि मात्र यो खोप लगाउनु पर्दछ। र कोभिड-19 सङ्क्रमित भएको अवस्थामा यो खोप लगाउनु हुँदैन। कुनै व्यक्तिलाई खोप लगाउने बेलामा कोभिड-19 को सङ्क्रमण भएको छ भने त्यसलाई लगाउनु हुँदैन, तर कोभिड-19 निको भएको 30 दिनपछि यो खोप लगाउनु हुन्छ।
र कुनै पनि प्रकारको गम्भीर बिरामी भएको वा उच्च ज्वरो आएको अवस्थामा खोप लगाउनु हुँदैन। खोप लगाउने समयमा एकदमै उच्च ज्वरो आएको छ र गम्भीर खालको बिरामी भएको छ, त्यो ओछ्यानबाट उठ्नै सकेको छैन भने त्यो अवस्थामा खोप लगाउनु हुँदैन। तर यस्तो प्रकारको अवस्था अथवा ज्वरो ठिक भयो, बिरामी सन्चो भयो भने त्यो अवस्थामा खोप लगाउनु हुन्छ। Bleeding disorder, coagulation disorder, clotting factor deficiency, coagulopathy, platelet disorder, anticoagulation थेरापीमा रहेको व्यक्तिलाई खोप दिन सकिन्छ, तर त्यस्ता व्यक्तिलाई विशेष निगरानीमा राख्न जरुरी हुन्छ। यो भनेको के हो भने कुनै पनि व्यक्तिलाई ब्लिडिङ डिसअर्डर, कोगुलेसन डिसअर्डर यस्तो खालको जुन मेडिकल टर्म युज गरेको छ यहाँ, यसलाई नेपालीमा भन्दाखेरि कुनै पनि व्यक्तिको रगत एकदमै पातलो छ, रगत नजम्ने समस्या छ, कुनै व्यक्तिलाई कतै काट्यो भने रगत बगिरहने समस्या छ भने त्यस्ता व्यक्तिलाई चाहिँ खोप लगाउन मिल्छ, तर खोप लगाइसकेपछि निगरानीमा राख्नुपर्छ, किनकि खोप लगाएको ठाउँबाट लामो समयसम्म ब्लिडिङ भएर त्यो व्यक्तिको मृत्यु नहोस् भनेर चाहिँ उसलाई निगरानीमा राख्न जरुरी हुन्छ। र लक्षित समूह कसलाई लाउने भने हामीले लक्षित समूहमा 12 वर्षदेखि 17 वर्षसम्मका बालबालिकाहरूले मात्र लगाइन्छ। 2061 मङ्सिरदेखि 2066 मङ्सिरसम्म जन्मिएका सम्पूर्ण बच्चाहरूलाई खोप लगाउन मिल्छ। जुन लगाउन नमिल्ने कन्डिसन मैले माथि बताएको छु, त्यो कुरामा चाहिँ तपाईँले आफैले डिसिजन नलिएर तपाईँ खोप लगाउने खोप कार्यकर्तासँग गएर मैले खोप लगाउन मिल्छ कि मिल्दैन भनेर उहाँसँग सोधेर सल्लाह गरेर मात्र डिसिजन लिनुहोला। तपाईँले यो भिडियो हेरेकै आधारमा मैले यो खोप लगाउन मिल्दैन भनेर आफै त्यहाँ नबस्नुहोला। सकेसम्म तपाईँ त्यहाँ गएर स्वास्थ्य कर्मीसँग सल्लाह गरेर मात्रै तपाईँले खोप लिने कि नलिने डिसिजन पछि मात्र गर्नुहोला। तपाईँलाई यो भिडियो मन परेको भए लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हरेक हप्ता मङ्गलबार र शुक्रबार बेलुका 7:30 बजे स्वास्थ्य सम्बन्धी सचेतनामूलक भिडियो हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, साथै बेल आइकनमा पनि क्लिक गर्नुहोस्। तपाईँको साथमा गजबको।